प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। आज पनि हामी यहाँहरूलाई हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। र अहिले हामी आज परमेश्वरको वचन हामी शीर्षक हामी लिएर आएका छौँ, सहनशील र प्रार्थनाशील जीवन। सहनशील र प्रार्थनाशील जीवन। याकुब 5 अध्यायको 7 देखि 12 पदसम्म हामी पढ्नेछौँ। याकुबको किताब 5 अध्यायको 7 देखि 12 पदसम्म। यहाँ यसरी लेखेको छ, यसकारण भाइ हो, प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो नयाँ नहुन्जेल, वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराऊ, किनकि प्रभुको आगमन नजिकै छ। भाइ हो, एउटाले अर्काको विरुद्धमा गनगन नगर, नत्र त तिमीहरू दोषी ठहरिनेछौ। हेर, न्यायकर्ता पक्कैमा हुनुहुन्छ। भाइ हो, कष्ट भोग, धैर्यको उदाहरण कस्तो हुनुपर्ने हो, सो प्रभुको नाउँमा बोल्ने अगमवक्तालाई हेर। हेर, धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ। तिमीहरूले अयुबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। मेरा भाइहो, सबै कुराभन्दा पहिले स्वर्गको र पृथ्वीको अथवा अरू कुनै कुराको शपथ नखाऊ, तर दोषी नठहरिनलाई तिमीहरूको हो चाहिँ हो र होइन चाहिँ होइन हो। पढिएको वचनमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। धैर्यता र सहनशीलताको विषय फेरि एकपल्ट याकुबले हामीलाई जागृत गराउन चाहन्छन्। यो आधुनिक समस्या बढ्दो चेपारोमा हामी साथसाथै वर्तमानको ख्रीष्टको देह तथा मण्डलीभित्र र बाहिर आइपरेका विभिन्न बन्धन, रोकावट र अनेकौं मामलाहरूका माझमा ख्रीष्टको मण्डली चर्चले प्रभुको निम्ति गवाही बन्न परेको छ।
प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई।
यो बोलावट सहज र सरल छैन। यो बोलावट हो अनुशासनको, भक्तिको, समर्पण र विश्वासको, सरकारी कामकाज, सामाजिक प्रतिष्ठा तथा सङ्गठनको उत्तरदायित्व सम्हाल्न दिएको बोलावट, नियुक्ति पनि होइन यो बोलावट। नत्र त हरेक सङ्गठन, संस्था र प्रतिष्ठानको प्रभुको महिमाको घोषणा गर्न थियो। यसैले ख्रीष्टको मण्डलीलाई यो चुनौतीपूर्ण बोलावट छ कि कुनै पनि परिस्थितिमा आफ्नो प्रभुप्रतिको अनुशासन, भक्ति, विश्वास र समर्पणमा स्थिर र सहनशील भई अनन्त, अविनाशी, अद्वितीय परमेश्वरको राज्यको ज्योतिपूर्ण साक्षी बनिरहनु। आजको परिस्थिति उप प्रकाश ढाल्दै अनि मण्डलीभित्र बाहिरका कामहरूको उल्लेख गर्दै येशू ख्रीष्टले सहनशील एवं स्थिरताको प्रसङ्गमा यसो भन्नुभएको छ। तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराओ, किनकि यो हुनु आवश्यक नै छ। तर अन्त त त्यति नै बेला हुँदैन, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। तर यी सब त प्रसव वेदनाको कष्टको सुरु मात्र हो। तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भड्केर जानेछन्, ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछन् र घृणा गर्नेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर अन्तसम्म स्थिर रहने चाहिँले उद्धार पाउनेछ। मत्ती 24 अध्यायमा यसरी लेखिएको छ। अब सहनशील र स्थिरताको विषयमा याकुब, प्रभुको दास याकुबले तीन विभिन्न प्रसङ्गमा हामीलाई प्रकाश दिँदछन्। ती हुन् समय, स्वभाव र स्थिरताको आत्मा। समयको विषयमा याकुबले हामीलाई प्रभुको आगमनसम्म धैर्य धारण गरी स्थिर रहने कुराहरू गर्छन्, आह्वान पनि गर्छन् हामीलाई। निश्चय प्रभुको मण्डलीले पर्खेको हजारौं वर्ष पनि भयो, तर हामी उद्देश्य विहीन र निशानाहीन व्यक्तिहरू होइनौँ। हामी निर्दिष्ट उद्देश्य र अभिप्रायका निम्ति चुनिएका व्यक्तिहरू। यसै कारण हाम्रो उद्देश्यमा निराशा नबनी अनि हाम्रो उद्देश्यलाई सांसारिक तोडमा सीमित नराखी निश्चय हाम्रो बोलावटको निशानी पुग्ने नै छौँ भन्ने हिम्मत राखी विश्वासको दृष्टिले यीशुलाई हेरेर हाम्रो आत्मिक अभियानको दौड जारी राख्नु पर्दछ। जसरी एउटा किसानले बिउ छरेपछि फसल कटाईको निश्चय प्रतीक्षा गरिरहन्छ, धैर्य साथ पर्खिरहन्छ, दिन प्रतिदिन उसको दैनिक कर्तव्य बनिरहन्छ, उसको उत्तरदायित्व नियमित रूपले ढङ्ग पुरा गर्छ उसले। अनि पछिल्लो वर्षा आएपछि उसले यो निश्चय हुन्छ कि अब फसल काट्ने रमाहटको समय नजिकै छ। त्यसरी नै परमेश्वरको मण्डली पनि पछिल्लो आत्मिक वर्षालाई हेरेर आफ्नो उत्तरदायित्वमा वफादारी रहेर रमावट र आनन्दसँगै आफ्नो स्थिरतामा मजबुत हुँदै अघि बढ्न खाँचो छ। अब यस प्रसङ्गमा हिब्रूका लेखकले यसरी भन्दछन्, हिब्रू 12 अध्यायको 1 देखि 3 पदसम्म, यसकारण यतिका साक्षीहरूका ठुला बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमको बोझा र हामीलाई सजिलैसँग अल्झाउने पापलाई पन्साएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। हाम्रो विश्वास सुरु गर्नुहुने, पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यत्तिका विवादहरू सहनुहुनेलाई विचार गर र तिमीहरू शिथिल नहौ अनि हरेस नखाऊ। हिब्रू 12को 1 देखि 3 पद। पावल प्रेरितले यसरी लेख्छन् तीतसको 2 अध्यायको 11 देखि 13 पदसम्म, किनभने मुक्ति दिने परमेश्वरको अनुग्रह सबै मानिसहरूलाई प्रकट भएको छ, जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न, संसारमा संयमी र सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ र हाम्रो धन्यको आशा र हाम्रा महान परमेश्वर र उद्धारकर्ता येशू ख्रीष्टका महिमाको आगमनको प्रतीक्षा गर्दछौँ। र यसरी नै प्रियहरू, हामी यो वचनबाट हामीलाई परमेश्वरले, प्रभुले सहनशील र प्रार्थनाको जीवन जिउनलाई चुनौती दिँदछ। अनि धेरैजसो हामी इसाईहरू चाहिँ एउटा परिपक्व इसाई बन्ने हो भने चाहिँ सहनशील हुनु पर्यो, धैर्य धारण गर्नु पर्यो अनि प्रार्थनाशील जीवन बिताउनु पर्यो। परमेश्वरले हामी सबैमाथि धेरै धेरै आशिष र अनुग्रह गर्नुभएको होस्। आमेन। आउनुहोस् प्रार्थना। परमेश्वर पिता, हाम्रा श्रोताहरूलाई तपाईँ प्रभुले आशिष दिनुहोस् अनि हामीलाई तपाईँ परमेश्वरले यहाँहरूलाई सबैजनालाई तपाईँ प्रभुले सहनशील र प्रार्थनाको जीवन जिएर अघि बढ्न तपाईँ प्रभुले सहायता गर्नु माग्छौँ येशू प्रभुको नाममा। आमेन।